हेलो नमस्ते साथीहरू, म चाहिँ गङ्गा थापा र आज चाहिँ म घरमा छु। यो चाहिँ हाम्रो घर हो, गाउँको घर है। अनि यो सानी छोरी चाहिँ मेरो देउरानीको छोरी हो, सिर्जना। हेलो गरिदेऊ, हेलो गरिदेऊ, खै हेलो गरिदेऊ न, हेलो गरिदेऊ ल, हेलो गरिदेऊ सानी छोरी, हेलो। आज चाहिँ हाम्रो घरमा पूजा छ, दिवाली पूजा। अब के के हुन्छ म यहाँहरूलाई देखाउने छु, यसो घुमाइदिनु न।
पूजा गर्ने बाउ छोरा झगडा गरेर सकियो।
दुईटा यहाँ होला कर धार हाल्ने, यहाँ त कुखुराको धार जान्छ त। ऊ उता फेरि कुखुरा काट्ने।
यहाँ पूजा गर्ने भनेको यहाँ बाउ छोरा झगडा गरेर बस्छ।
यतातिर हर होइन र
पलाउनु पर्छ छैन, के कुरा मात्रै जानेको यहाँ कोही बेला भइसक्यो।
अब त्यति जोर आयो अब फेरि।
छाप्रा त उता उता नाम भन्दै, नाम भन्दै,
यो के हो त? यो
नाम भन्दै,
यसरी राखेको। ओइ यता
नाम।
के रे?
रोटी सोटी नहालौँ के अरे, हेरौँ
म हाल्छु के, कहाँ हाल्ने?
आज हाम्रो घरमा दिवाली पूजाको तयारी हुँदैछ। मैले चाहिँ यहाँ सानी छोरी बोकेकी छु, यसलाई हेर्ने मान्छे छैन, घरमा सबैजना बिजी हुनुहुन्छ। अनि यतापट्टि अर्को यो सिर्जनाको दिदी पनि छ। नाम भनिदेऊ त, तिम्रो नाम के हो? सुजन, सुजाता थापा हो। घर कहाँ हो? घर कहाँ? ए यसले भन्दैन क्या, यसले घरै भन्दैन। यहाँ चाहिँ बाबा हुनुहुन्छ, बाबाले पूजाको तयारी गर्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो मम्मी हो।
आफूले सरै गरेको आफैले गर्नु कि।
म गर्छु कि के हतार गर्नु परेन।
ऊ चाहिँ यहाँ चाहिँ सिर्जनाको बाबा, सिर्जनाको बाबा हो।
अँ।
ओ ल ल ल ल ल भैँसी ल, सबैजना यहाँ बिजी हुनुहुन्छ अहिले, बोल्ने फुर्सद कसैलाई पनि छैन, बोल्ने फुर्सद कसैलाई छैन गाइस। म लागेँ ल। ऊ चाहिँ मेरो देउरानी कान्छी, सिर्जनाको मम्मी हो। हातै गल्यो मेरो, आइआइआइ हात गल्यो, यहाँ बस्ला। आयो मम्मी ल। सिर्जना सुती, सिर्जना सुती, क्युटी पाई सुती, क्युटी पाई सुती। हेलो हेलो गर, हेलो गर, हेलो गर, हेलो गर। रोटी पकाउने हो, हो छोरीले रोटी पकाउने? हँ?
जिजु बाजेले गरेको चल्नु
जमानादेखि चलिआएको रीतिरिवाज, जिजीबाजेको पालादेखिको होइन चलन चल्ती, र अब यो भोलिसम्म पनि आफ्नो सन्ततिले गरिराख्नु पर्यो होइन बाबा?
अनि त्यो त भयो। यो त हाम्रो सेखा पछि पनि छोरा नातिले गरेकै हुनपर्छ क्या, रीतिरिवाज त
हो।
मान्दै मान्दैन हाम्रो देउता।
ए हाम्रो पुजारीहरूले सिक्न लागेको छन्।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा छ यसरी चाहिँ यस्तो यस्तो बनाउनु। यो चाहिँ आलुबारी
चराको निशान नि
हाम्रो यतातिर यो प्रसादको लागि
यो भगवान्लाई हो
प्रसाद बनाउँदै होइसिन्छ।
प्रसाद, भगवान्लाई चढाउने प्रसाद।
फेरि हाम्रो घरको अर्को कान्छो चाहिँ भावी अर्थमन्त्री, उहाँको छोरी के रे नाम?
के नाम भन्दै? ड्याडीको नाम, ड्याडीको नाम के अरे?
अघि नै भनेको भन्न।
ड्याडी नाम के अरे?
यस्तो गोलो गोलो बनाउनु पर्छ कान्छा।
ड्याडीको नाम के अरे भनिदेऊ त। उता हेरिरहनु कलम ताउ।
के रे बाबाको नाम के रे? खै भनेको खै?
ड्याडीको नाम के अरे भन्छ?
के रे?
टाउको आँखा लेख्न
खोइ त भने
भन्नु, भन्
छोरीलाई भन्नै आउँदैन जस्तो छ ड्याडीको नाम।
भन्छ।
हो आउँछ?
मम्मीको नाम के अरे?
ल भनिदेऊ त ल। सीमा? सीमा के? सीमा मात्रै हो, पछाडि छैन? तिम्रो चाहिँ के छ पछाडि? अनि ड्याडीको?
ड्याडीको नाम के अरे भनिदेऊ त छिटो।
कलम? कलम पनि नाम हुन्छ त? हो,
टाउको आँखा लेख्नु तैँले हो।
कमल कि कलम? कलम। छोरीलाई ड्याडीको नाम आउँदैन रहेछ है भन्छ।
ए यस्तो गर्नुपर्छ गाई।
ए हाम्रो सूचना मन्त्री उहाँ चाहिँ
सूचना मन्त्री। ओ
यहाँ यो चाहिँ अक्षता।
यति चारवटामा बाबा
अनि
त्यतिमा हुन्छ। अब त्यहाँ रोटी
अब यसलाई
यो भित्र चाहिँ के छ त बाबा?
गर्नु
यो भित्र यो
यो चामल नधोइ पकाउने।
त्यो सोली मात्रै बनाएको, यो फुल हराउनको लागि
ए यसरी रमाइलो रीतिरिवाज।
यो फुल हराउने।
छोरी र म पनि आउँछ, छोरी र म। त्यो चाहिँ के आयो?
ओ त्यहाँ धुप मुल
नाप्यो भने नाप्यो जुठो पारालाई त किन खिर पनि खान लौकिने हालेको।
यो भनेको दुध खिर पाक्दैछ।
यसमा राखिने रहेछ मैले बाती गयो।
के छुट्टै हाल्नुहोस् है, यहीँबाट छुट्टै नै हुन्छ कि।
छुट्टा त हुन्छ,
ए यहाँ छ त डबल जस्तै छ, धेरै छ।
त्यसो भए छुट्टा।
त्यस्तो नातिकन के के लाग्यो सम्झनै हाल्दै
एउटा थालमा नुन बेच्ने
मेरो नि त्यस्तै त भएको थियो।
भन्ने
त्यस्तै हुनु।
पहिलो समाके
पहिला हिँड्न फुल्ने रहेछ।
म त फुलिसकेँ
कहाँ खाएको पानी
पानीले होइन, अब त फुलिहाल्यो।
अन्त सम्झेर सम्झेर भन्नु
न बिसरी भन दाइ।
यो भनेको ढुङ्गा रातो पेट तातो भनेको।
हे परमेश्वर, ल खुसी भाषण भयो देवता त परमेश्वर देवी परमेश्वर टाकीले पुऱ्याइदेऊ हे
के बाटो बिगर्छ
मलबरा भाइलाई नि नबोलाउ कुरो बिसर्छ अब पछि
परमेश्वर,
के
गरौँला बात
बिसरी
बुढाबुढी बिसर बच्चिन काका बालो
कालेछन्।
तल नाइले पोहोर आइमा बिहा भन्थ्यो कि मङ्सिरमा गयो नाइ त नजाने र त्यहाँ चाहिँ जेठमा गले आइ
नमस्कार सर।
त्यहाँ त जेठा हामीले नानीको नरान आजै नरान आजै हुन्न भन्ने कुरो गइन, त्यहाँबाट आफै गर्छ भयो नि त बिगारी
कता यता बोल्नु है।
ल मऱ्यो म घेरा भिजाएर राख्छु र उल्टै भ्यान्नै खाने भयो। यहीँ भाइ हामी दुइटा बुढाबुढी म राखेर किरकिरे गर्ने उठो भाइ
अलपट्टि गएर नि खान्छ
नुन त मलाई त नभए हुन्छ,
मलाई भने
मलाई नुनै नहालेर त खान्छु म।
मात्रै सबै थोक
नुन त चाहिन्छ।
परमेश्वर
ल ल,
हुई खाना खाएको फेर्दै हाल्छ गौजा
सर्वजन घर परिवारको
घट लाग्छ के छ। ल ल अहिले सँगै हामीलाई जानु।
हामीले त सबै अझ सानीले आमै बाहिर
ल ऊ छ ए सुन्ता लाल धेरै
अझ आमै बाहिर हामीले त जम्मै
कहाँ पुग्ने अरे र यिनीहरू?
रौदी
रौदी जाने होला क्या नि,
ए के हो है बाजेहरू?
बाजेर के हो यो केसरी रौदी।
के त्यो चोराला त
छोरा लाटाको छोरी
अब जानेहरू जानै परे खराब लिङ्ग
यो छोरा त नि यो छोरा त
के त मर्नु त मरेको ज्वाइँ हुन्छ हो, त्यसको छोरी उहाँ रौदीमा छ कि
नानी
अर्को जेठको छोरा
त्यही सिरान घरको दिदीको छोरी।
सिरानो माइजूको दिदी
बुढो भइयो नि अब।
भयो अब 40
40 के बुढो
पुग्नु छैन मलाई
40 त बुढो
40 भयो भने एउटा फुलेको 40 वर्ष हुने। 40 वर्ष कहाँ विदेशले कहाँ बोलाउँछ पनि अब 40 वर्ष बोलायो।
विदेश कहाँ जान्छ
40 वर्ष पुग्यो, 40 वर्ष पुग्यो कि पुग्ला
नचेतै गुन्ती अहिले अरू केमा बस्छ
अरू कुन चाहिँ 37 38मा चाहिँ कस्तो छ?
खै म त हिसाब नै गर्दैन।
आफ्नो उमेर हिसाब गर्ने त डर लाग्छ, म छिटो मरिन्छ फेरि।
कसैले सोध्यो भने कति वर्ष पुग्यो होला भन आफै भन्ने हो।
ल भयो
यही दाँत धरेर छबाई भने जस्तै फेरि
दाँत छैन त्यही।
नागरिकता गराउदाखेरि अब माथिल्लो ठुलो अहिले नागरिकता गराउन आयो के अरे हामी 18 वर्षमा या चाहिँ त्यो घुम्ती खेल्यो कति वर्ष पुग्यो आमा ए विदेशी बाबु यही हिसाबले गराइदिएको भनेर साह्रै खाएको नि बट्ट त्यस्तो हुन्छ
हामीले त मैले र 2 वर्ष घटेको भए
झन् जितो
अहिले के के चढाउने त्यो सबै सम्झेर।
है यसरी बाख्रा पालिन्छ, बाख्राले घाँस खाँदैछ। नचलाउ नचलाउ, यो झर्छ।
बाख्रा घाँस खाँदैछ।
बाख्राले घाँस खाँदैछ। ऊ बाख्रा लड्दैछ।
बाख्रा लड्दैछ।
बाख्रा यता सुत्छ राति होइन। बाख्रा यहाँ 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 दिउँसो पनि बस्छ यहाँ।
दिउँसो पनि यहाँ सुत्छ, दिउँसो पनि बाख्रा पनि दिउँसो त्यहाँ बस्छ, दिउँसो बाख्रा नि त्यहाँ सुत्छ,
बाख्रा यहाँ सुत्छ। अहिले त्यहाँ घाँस खान्छ नि त।
अहिले त्यहाँ घाँस खान्छ,
ल
भित्र फेरि खान्छ घाँस, भित्र फेरि खै खै भनेको
नचलाउ ल ल यहाँ नहल।
अहिले छु माने, अहिले छु माने, तान्नु न तान्नु, पातलो खान्छ, पछि हेर्छु। खै
म को हो भन्। म को हो भनेको के? म को हो भनेको?
ड्याडी हो,
अलि राम्ररी बोल्न, अलि राम्ररी। ठुल्ड्याडी हो अनि ठुल्ड्याडी मासु
अलि माथि गर्नु है त्यो टर्च।
त्यो खरिसक्यो।
यो चाहिँ अलैँचीको बोक्रा, हेरौँ यहाँ कतिको लाग्दैछ होइन।
यो के हो?
यो
हुन्छ
यसको फ्लेभर अर्कै आउँछ यसरी। अब यो बोक्रा दाना चाहिँ त्यहाँ मसलामा पिसेको छ, अनि यसको बोक्रालाई चाहिँ यसरी फ्राई गर्दाखेरि कस्तो मिठो फ्लेभर दिन्छ क्या यसले। यस्तो छ।
यहाँनिर त्यहाँ
अनि यो चाहिँ लसुन प्याज यसलाई खर्याउन पहिला।
नदी त्यो ठुने होइन, त्यो ठुने होइन।
आज भएन कि आएको म झन् अर्कोले के झुन्डाइदिएको थिएँ।
अहिले गरौँ ल।
हेलो नमस्ते भन् भन् ल भन् त यहाँ छिटो, यहाँ भन्न भन्, नमस्ते भन् त ल।
कसलाई
कोही त हात जोडेर भन्न।
नमस्ते।
नमस्ते, मेरो नाम सुजाता थापा भन्।
थापा।
अनि अब यहाँ के गरिरह कान्छी, ल के गरिरह भन् त। खोइ भने त्यसै हामी अब यहाँ चिची पकाउनु लागेको भन्न। खोइ भने देखिया के अब चलाउनु त नचल्न नचल।
यो मासु पकाउन नि 4 जना 5 जना लाग्ने रहेछ। एउटाले काट्ने, एउटाले पोल्ने, एउटाले भुट्ने, एउटाले पकाउने।
एउटाले मरमसला बनाउने टन्नै।
उठो देउरी देखिन्छ त्यताको भातको।
ल भातैसक्यो। यति त है, यति है नुन। अब थपी खाउँला बरु।
पाकिसक्यो, अब पानी थप्ने। नछेकान्छु, नछेक त। आज लाइन नभएको फेरि के पाक्यो कस्तो पाक्यो अत्तो पत्तो छैन है।
भर्खरै पानी हाल्ने बेला भएन। भुटेर खाने भने त क्वाइँ झोला हाल्न थाल्यो।
ल के देखाएन, के ठडाएको हौ, देख्दै नदेख।